Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नायिका पूजा शर्मा र सुषमा कार्कीका फ्यानहरूबीच यति बेला शीत युद्ध चलिरहेको छ, जसमा सुषमा कार्कीका 2 वर्ष अगाडिका अन्तर्वार्ताहरू यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्, जसमा सुषमा कार्कीले केही शब्दहरू केही नायक नायिकाहरूलाई अलि डोमिनेट गरेको कारण उनी यति बेला आलोचित बन्न पुगेको छ, जसमा पूजा शर्माका फ्यानहरूले सुषमा कार्की माथि यति बेला नराम्रोसँग गाली गलोचहरू प्रयोग गरिरहेका छन्। हुन त लामो समयदेखि सुषमा कार्की र पूजा शर्मा बीच राम्रो सम्बन्ध छैन, तर एक टेलिभिजन अन्तर्वार्तामा सुषमा कार्कीले अहिले आफूहरू बीच एकदमै राम्रो सम्बन्ध भएको र आफूले पूजालाई बहिनीको रूपमा हेर्ने गरेको बताएकी छन्। तर पूजा शर्माका फ्यानहरू भने सुषमा कार्कीप्रति निकै नै रुष्ट देखिन्छन् र पूजा शर्माका एकजना फ्यानले सुषमा कार्कीलाई खुल्ला पत्र लेखेकी छन्, जसमा ती फ्यानले लेखेकी छन्, सुषमा कार्कीलाई सन्देश, सुषमाजी आफ्नो अस्तित्वमाथि आफै खेलवाड नगर्नुहोस्। यदि तपाई राष्ट्रिय मूलधारका कलाकार हो भने आफैले आफैलाई नाङ्गो नबनाउनुहोस्। तपाई यो स्थानसम्म आउनलाई कति स्ट्रगल गर्नुभयो के बिर्सिनुभयो? सुषमा कार्की आफ्नो पहिचान बनाउन जति समय लागे नि तर गुमाउनलाई एक पल पनि लाग्दैन। अरूको अस्तित्वमाथि खेलवाड गरेर गाली बेइज्जत गरेर आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्न। सक्नुहुन्छ भने राम्रो काम गरेर दुनियाँको मन जित्नुहोस्। कसैको पनि हिम्मत हुँदैन कि तपाईलाई पछाडि धकेल्ने प्रयास गर्छ त कदापि सफल हुँदैन। तपाईको हरेक गतिविधिलाई सबैले निहालिरहेको हुन्छ, किनकि तपाई सार्वजनिक व्यक्ति हो। यसै सन्दर्भमा तपाईले आफ्नै सहकर्मीप्रति लक्षित गरी ओकलेका तिता शब्दहरू अनि अव्यवहारिक गतिविधिले यो तपाई आलोचित बन्नु भएको हो। तपाई एकपछि अर्को गल्ती गर्दै जाने अनि अरूले ताली बजाउँदै जाओस् भन्ने चाहनु भएको हो भने त्यो कदापि सम्भव छैन। कडा मेहनत र परिश्रम गरेर कमाएको आफ्नो मान सम्मान र इज्जतलाई कसैले पनि मजाकमा नउडाओस्, खेलवाड गर्न भने चाहन्न। यसैको फलस्वरूप पूजाको फ्यानहरूले प्रतिक्रिया दिएको हो। पूजा र आकाशको काम, मेहनत अनि इमानदारितालाई देखेर विश्वभरिका फ्यानहरू एक फ्यानहरूले दिएको प्रतिक्रिया हो। पूजा र आकाशको काम, मेहनत अनि इमानदारिता देखेर विश्वभरका फ्यानहरू एकजुट भई वार्तालाप गर्न र पूजा आकाशलाई सपोर्ट गर्न सहज होस् भन्नका लागि फ्यान पेजहरू बनाइएको छ र कतिपय फ्यानहरूले आफ्नो प्रोफाइलमा पूजा आकाशको पिक्चर प्रयोग गरेको हो। त्यो होइन कि पूजा आकाशको फेक आइडी अनि फेक फ्यान बनायो। तपाई बोल्नुहोस्, अन्तर्वार्ता दिनुहोस्, आफ्नो कुरा राख्नुहोस्, केही मतलब छैन, तर तपाईले कसैको अस्तित्व र मान सम्मानमा आँच आउने क्रियाकलाप र अभिव्यक्ति दिने अधिकार छैन। तपाईले प्रुफ गरेर देखाउनुहोस्, कारबाहीको लागि कानुन काफी छ। पूजासँग फ्यान किन्ने पेज किन्ने त्यत्रो धन सम्पत्ति कहाँ छ र? उनी त खोलेर ढिडियो। यो शब्द सुषमाको पोस्टबाट सापट्टि लिएको हो। खाएर सङ्घर्ष गरेर आफ्नो थोपा थोपा मेहनत र परिश्रमबाट आज यो शिखर चुम्न सफल भएको छ। उनीसँग कसैलाई गाली गर्न, नराम्रो भन्न, नराम्रो कमेन्ट गर्न समेत समय छैन, किनकि उनी सधैँ आफ्नो काममा समर्पित हुन्छन्। हामीले बुझेको पूजा सुषमाजी, तपाई आफ्नो स्ट्याटसमा आफूले आफैलाई नै निकै खानदानीको कुरा गरेर ढिँडो र खोले खाने गराएर गिराएर लेख्नुहुन्छ। खै व्यवहारमा त कहिल्यै पनि खानदानीपन झल्काउनुहुन्न। अझ राणा र कार्की खानदानी हुन् भन्नुहुन्छ। राणा खानदानीले प्रयोग गर्ने भाषा, सो अप गर्ने व्यवहार त्यस्तै हुन्छ। मलाई जहाँसम्म लाग्छ सुषमाजीले कसैको रिस एउटी निर्दोष कलाकारमाथि पोखिरहेको छ। कसैसँग तपाईँको होला रिसिबी, मनमुटाव वा माया प्रेम, त्यो तपाईँको कुरा हो, आफैले सर्ट आउट गर्नुहोस्, तर निर्दोष व्यक्तिलाई तपाईँले गल्तीको भागीदार नबनाउनुहोस्। कलाकारहरू भनेको सार्वजनिक व्यक्तित्व र सार्वजनिक व्यक्तित्वहरूलाई धेरैले मन पराइरहेका हुन्छन्। हाम्रो लागि पूजा आकाश आइडल हो। हाम्रो आइडललाई आत्मैदेखि माया र सम्मान गर्छौँ। पूजा आकाशका फ्यानहरू आफ्ना माया र सपोर्टका अभिव्यक्तिहरू पेज मार्फत पोख्ने गर्छन्। यसरी बडा मेहनतले बनाएको पेजलाई फेक भनेर अधिकार सुषमा कार्कीलाई कसले दियो?
ऋषि धमलाजीको प्राइम टेलिभिजनमा सुषमाजीले दिनुभएको अभिव्यक्तिले हामी लाखौं फ्यानहरूको आत्मसम्मानमा ठेस पुगेको छ। अब यो खेल सुषमा कार्कीबाट सुरु भएको हो, खतम पनि सुषमा कार्कीले गर्नुपर्छ। सुषमाजी, तपाईँले अरू आफ्नो को कलाकारहरू सार्वजनिक रूपमा कसरी प्रस्तुत गर्नुभएको छ भन्ने कुराहरू कहिले हेर्नुहुन्छ? कृपया हेर्ने गर्नुहोस् र केही राम्रा कुराहरू सिक्ने गर्नुहोस्। जीवनमा सिकाइ नै भोगाई हो। यदि तपाईँ सम्मानित कलाकार बन्नु छ भने सबैको इज्जत गर्न पनि सिक्नुहोस् र इज्जत पनि लिनुहोस्। एउटा हातले कहिले पनि ताली बज्दैन। पूजा शर्माको एक फ्यानले सुषमा कार्कीलाई खुल्ला पत्र लेख्दै यी सबै कुराहरू लेखेकी हुन्, जहाँ सुषमा कार्कीले पूजा शर्माका फ्यानहरूलाई फेक र पूजा शर्माले आफैले फेक आइडी बनाएर सो प्रयोग गरिरहेको र उनीमाथि गाली गलौज गरिरहेको भन्दै आरोप लगाएकी थिइन् र फ्यानहरू यो कुराले निकै नै आक्रोशित बनेका थिए। दर्शकबिन, तपाईँलाई के लाग्छ, पूजा शर्माका फ्यानहरू फेक हुन्, सुषमा कार्की के सही छन्, के लाग्छ? यो सबै कुरा छुट्याउने काम तपाईँको। हामी निरन्तर रूपमा तपाईँहरू समक्ष विभिन्न भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
अनुपम, त्यो हटाउ, ड्रिङ्क्स रोलिङ हो।
लाइटर अर्को दुईटा खोज्नु न कसैले यार।
ल, यहाँ छ त एउटा। मामाले उठाउनु है लाइटर, oh my God.
एउटा हजुर पाल्छ। अर्को एउटा लाइटर।
यहाँ छ त। चारवटा किन बाल्नु? एकैचोटि स्टार्ट हो। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sushma. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Sushma. Happy birthday to you. ल, ल। पहिला भगवान् पहिला अलिकति भगवान्।
पहिलो केक कसलाई? मम्मीलाई, अफ कोर्स।
अफ कोर्स, मामुलाई।
आज कोही छैन?
छट, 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 छट।
Happy birthday.
अब मामालाई।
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 अब काकालाई। अब माइजूलाई।
ए, हजुर, तैँले कसरी गरेँ
लाइटर कोसँग ल्याएको थियौ?
मामा।
दाइ, दाइ।